किरात हुडान्द्र पुलिन्द पुल्कसा आवीर कंका यवना खसादय एन्ने च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको चौथो अध्यायमा शुकदेव स्वामीले परब्रह्म परमात्माको जो वन्दना गर्दै गर्दा यो श्लोक व्याख्या गर्नुभएको छ। यो श्लोकको पनि गान गर्नुभएको छ। कस्तो कस्तो अवस्थामा मनुष्य, कस्तो कस्तो अवस्थामा यो जीवात्मा शुद्ध हुन्छ। त यहाँ अलिकति थोरै वर्ण विभाजन, वर्ण व्यवस्थाका कुरा पनि ल्याउनु भयो र बताउनु भयो, किरात हुडान्द्र पुलिन्द पुल्कस आबिर कंका यवना खसादय। विभिन्न जोसुकै पनि होस्, जोसुकै वर्ण धर्मको होस्, किरात होस्, हुड होस्, आन्ध्र, पुलिन्द, पुल्कस, आबिर, कङ्क, खस आदि, ब्राह्मण क्षेत्री, क्षेत्री ब्राह्मण, पुल्कस भनेको कसाईसम्म, शुद्ध पवित्र ब्राह्मणदेखि लिएर कसाईसम्म जोसुकै पनि भए अथवा एन्ने च पाप यद पाश्रय आश्रय, अरू पनि जति पनि व्यक्तिहरू कुनै पापको आश्रयमा छन् भने यदुपाश्रय आश्रय, अब परमात्माको आश्रयमा आउँछन् भने त्यो आश्रयलाई त्यागेर परमात्माको आश्रयमा आउँछन्, परमात्माको चिन्तनको आश्रयमा आउँछन् भने शुद्ध्यन्ते तस्मै प्रभु विष्णवे नमः। यस्ता यस्ता पापात्मा व्यक्तिलाई पनि भगवान विष्णुले, भगवान नारायणले, भगवान श्रीहरिले भगवानको नामले पवित्र पार्दछ। यस्ता भगवान श्रीहरिलाई नमः, म पनि नमन गर्दछु भनेर शुकदेव स्वामीले भागवतको मङ्गलाचरण गर्दै गर्दा, परमात्माको मङ्गलाचरण गर्दै गर्दा यो श्लोक व्याख्या गर्नुभएको छ। त यहाँबाट पनि थाहा हुन्छ कि सनातन हिन्दू धर्ममा कतै पनि छुवाछुतको कुरा छैन। यहाँ के भन्नुभयो? किरात, हुण, पुलिन्द, पुल्कस, कसाई, अहिलेको भाषामा कतिपय ढुम, चमार, जोसुकै भए तापनि परमात्माको आश्रयमा या परमात्माको आश्रयमा आश्रित भएका भक्तको सङ्गतलाई मात्र प्राप्त गर्दछ। भक्तको सङ्गतलाई मात्रै प्राप्त गर्दछ र त्यो सङ्गतमा लाग्दछ भने त्यो व्यक्ति पवित्र हुन्छ। त्यो व्यक्तिलाई पवित्र बनाउने भएका भगवान विष्णुलाई म नमन गर्दछु भनेर भगवान भन्दै हुनुहुन्छ शुकदेव स्वामी। त्यसले गर्दा भगवानको जो नाम छ या भगवानको नाम गान गर्ने भएका साधु सन्त सज्जन महान पुरुषहरू, चाहे त्यो गृहस्थी हुन्, जुनसुकै आश्रममा रहे तापनि उनीहरूको सङ्गतमा लाग्ने भएका व्यक्तिहरू पनि यी जोसुकै वर्ण धर्मका छन् भने पनि शुद्ध्यन्ते तस्मै प्रभु विष्णवे नमः, ती पवित्र हुन्छन्। बडा सुन्दर व्याख्या छ भागवतमा। त्यस कारणले गर्दा सनातन हिन्दू धर्मले कहिल्यै पनि, सनातन हिन्दू धर्मशास्त्रमा कतै पनि दलित शब्द भन्ने छैन, कहीँ पनि छैन। त्यसले गर्दाखेरि अब सनातन हिन्दू धर्मले जन्मले होइन, मान्छे कर्मले पवित्र हुन्छ भनेर बताएको छ। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, मैले अघिल्लो भिडियोमा पनि व्याख्या गरेँ। त्यस कारणले गर्दा राम्रो सङ्गतले, राम्रो संस्कारले, सद्विचारले, सत्कर्मद्वारा मनुष्य महान बन्ने हो। जोसुकै पनि मनुष्यको उत्थान हुनु छ या पतन हुनु छ भने अर्काले गर्ने भन्दा पनि आफूमा भर पर्ने कुरा हो। आफ्नो सङ्गत कस्तो छ, आफ्नो खानपान कस्तो छ, आफ्नो बोली वचन कस्तो छ, विचार कस्तो छ, छिमेकीहरू के कस्ता छन् भन्ने कुरा विचार गर्ने हो। यद्यपि शास्त्रमा कतै पनि तल्लो जात अथवा दलित भन्ने शब्द छैन। यो त केवल अब शास्त्र विपरीत कुराहरू जुन चाहिँ समाजमा देखिएका छन्, यो राम्रो कुरा होइन, यो गलत कुरा हो। त्यस कारणले गर्दाखेरि कर्मले मनुष्य महान बन्दछ। सत्कर्मद्वारा मनुष्यले आफ्नो लक्ष्यलाई हासिल गर्न सक्दछ, ऊ पवित्र बन्दछ। यो शास्त्रको भनाइ तपाईँहरू समक्ष मैले राखेँ। जय श्री कृष्ण, जय श्री राधे।